ब्याङ्कले कर्जामा लिने ब्याजदर स्थिर वा परिवर्तनशील दुवै हुन सक्छ। स्थिर ब्याजदरको हकमा एक पटक निर्धारण गरे पश्चात कुनै पनि समयमा उक्त कर्जामा ब्याजदर परिवर्तन हुँदैन। परिवर्तनशील ब्याजदर भने आधार दर अर्थात् बेस रेटमा आबद्ध हुने गर्दछ र त्यस्तो बेस रेट परिवर्तन हुँदा सोही हदसम्म ब्याजदर पनि परिवर्तन हुने गर्दछ। ब्याजदर निर्धारणको अर्को पाटो प्रिमियम दर चाहिँ हालको व्यवस्था अनुसार एकचोटि निर्धारण गरेर ऋणीलाई कर्जा दिइसके पश्चात पुनः परिवर्तन गर्न पाइँदैन। तर ऋणीले सावा तथा ब्याज समयमै नतिरेको अवस्थामा, कर्जा लिएको उद्देश्य पूर्ति नगरेको अवस्थामा, धितो सम्पत्तिलाई हानि नोक्सानी पुर्याएको अवस्थामा र शर्तहरू पालना नगरेको अवस्थामा हर्जाना दर थप हुन सक्दछ।